आफूले मत संकेत गर्न लागेको उम्मेद्वारलाई कुनै एक निर्वाचन चिन्ह रहेको कोठामा मात्रै मत संकेत गर्नुपर्छ। एक भन्दा बढी मत दिएमा त्यस्तो मतपत्र बदर हुन्छ। मतपत्रमा स्वस्तिक छाप बाहेक अन्य छाप लगाएमा वा अन्य चिन्हले मत संकेत गरेमा मतपत्र बदर हुन्छ। उम्मेद्वारको निर्वाचन चिन्ह रहेको कोठाभन्दा बाहिर स्वस्तिक छाप लगाएमा त्यस्तो मतपत्र बदर हुन्छ। त्यसैगरी दुईवटा निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी स्वस्तिक छाप लगाएमा मतपत्र बदर हुन्छ। उपनिर्वाचन 2076। आफ्नो निर्वाचन क्षेत्रमा कुन पदको उपनिर्वाचन हुँदैछ पहिले नै यकिन गरौँ। उपनिर्वाचन 2076 साल मङ्सिर 14 गते शनिबार। मतदानको समय बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म। सही तरिकाले मत संकेत गरौँ, आफ्नो अमूल्य मतको सही सदुपयोग गरौँ। निर्वाचन आयोग।